हेलो साथीहरू, सेवाने सेवारो नमस्ते भन्दै आज फेरि म तपाईँहरूको समक्ष एउटा सानो भिडियो लिएर आइरहेको छु। तपाईँहरूलाई थाहै छ म भुटानमा अहिले घुम्दैछु भनेर, र भुटानको अहिले हामी थिम्पूमा छौँ। अहिले थिम्पूको टुरिज्म प्लेसमा आज घुम्न जानु आँटिरहेको। त्यहाँ इन्ट्री फिस लगभग 600 भन्ने सुनिँदैछ र त्यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक एन्ड कमेन्ट्स गरिदिनुहोस्, साथै सेयर पनि गरिदिनुहोस् होला। र हामी घुम्न जानेको लागि बस यो मिलाएका छौँ हामीले है आज दिनभरिको लागि। र हाम्रो साथीहरू यहाँ चढिसक्नु भएको छ।
हेलो।
र अब हामीहरू जान लागिरहेछौँ। ल साथीहरू, हामी सिम्पुली भन्ने भुटानको सिम्पुली भन्ने ठाउँमा घुम्न जान आँटिरहेका छौँ। र सबैजना चढ्दैछ। यहाँ चाहिँ मेरो आशिष भाइ चढ्दैछ सबैजना है। र हामी स्लिम्पी भुटानमा आइपुग्यौँ। एउटा पार्क जस्तो रहेछ। यहाँको टाइमिङ चाहिँ 9:30देखि लिएर 5 बजीसम्म लेखिएको छ र 1000 रुपियाँ पर भिजिटर भनेको छ है। यहाँको राजा रानीको फोटो है।
डेभलपमेन्टहरू छ अरे सबै होइन। यहाँनिर यिनीहरूको गेमको बारेमा बताउनु रहेछ, आर्चरीहरूको होइन यो। तर हाम्रो इम्प्लान्टलाई चाहिँ यहाँनिर यिनीहरू 40% डिस्काउन्ट गरेर 600 पर हेड। त्यही हो, 600 पर हेड, 600 पर हेड।
म त एकछिन भए पनि गरिहालेँ।
के गर्नु सर? 600 600तिर पस्ने
मिलाएर हुन्छ।
होइन, मैले भनेको अनलाइन हुन्छ एकछिन म।
यहाँ चाहिँ अब भित्र जानुको लागि हामीलाई 600 रुपियाँ पर्ने भयो र हामी पैसा कलेक्ट गर्दैछौँ।
हामी पस्छौँ, तर बाँकी मान्छे पनि यहीँ बस्छ, घुमेर आइन्जेल कहीँ जाँदैन कोही पनि, एकैचोटि घुम्छ।
ओन्ली क्यास होइन ल।
Only cash. यहाँ चाहिँ हामी पैसा कलेक्सन भएर अब हिसाब किताब गर्दैछ भित्र जानलाई है। यहाँ चाहिँ अदरवाइज सिभिलियनलाई चाहिँ 1000 रुपियाँ गर्ने रहेछ। हामी चाहिँ अलिक फौजबाट भएकोले गर्दा चाहिँ 600 रुपियाँमा दिँदो रहेछ। यतापट्टि देख्नु हुँदैछ यो चाहिँ स्कुल रहेछ यहाँको। यो गाडी चाहिँ मलाई साह्रै मन पर्यो यो गाडी। यो चाहिँ लक्की पूजा गर्दो रहेछ है यहाँ चाहिँ। ल हामी भित्र पस्दैछौँ। ल।
फेरि आयो है यहाँनिर भुटानको, what is it called?
Slimpy Bhutan.
And specially as what is the calling? Especially as this place, what is the calling? Simply Bhutan, भुटानमा चाहिँ पछि म्युजियम आउँछ।
ए तुम्बा काट्नु पाउँछ है, तुम्बा।
बस।
नेपाली भन्नु सजिलो छ।
हल्ला होइन।
Okay okay.
यहाँ चाहिँ अब
बस न भाइ। First way.
Welcome to Simply Bhutan.
Yeah, thank you.
यो चाहिँ भुटानको ट्रेडिसनल वाइन हो। तोङ्बा होइन, यसलाई चाहिँ आरा भन्नुहुन्छ।
आरो, आरो, आरो।
यो चाहिँ चामलले बनाएको हुन्छ। तपाईँहरू ट्राई गर्नु ल।
आम्मामा, तोङ्बा पनि तान्नुपर्ने रहेछ।
तोङ्बा तान्नुपर्ने रहेछ।
अब तोङ्बा तान्नुपर्ने रहेछ। लिम्बूले तोङ्बा ताने अब। होइन दाजु? बहुत उयो रहेछ नि त्यो है, ट्रेडिसनल कल्चरलाई प्रिजर्भ गरेको रहेछ है, कल्चरलाई।
11।
होइन, पहिला यहाँको उयोहरू उयो गर न तिमीहरू, अलिक टाइम पाइहाल्छ केटा।
यो चाहिँ welcome drink जस्तो होला।
Yeah.
भुटानमा यस्तो गेस्टहरू आउँदाखेरि।
ए हुन्छ हुन्छ, thank you.
Welcome drink सिक्दौँ है अब होइन। This is यो चाहिँ अब सिम्पली भुटान अरे हो। यहाँनिर पस्यो, एकजना पस्नु चाहिँ 1000 रुपियाँ रहेछ, तर बट उयो हामीले इम्प्याक्टको भएर चाहिँ 600 रुपियाँ गोटा पसेको। यहाँनिर चाहिँ अब हामी यहाँनिर
सुते सुतेर
welcome drink.
Welcome drink हो।
हजुर, मात्छ यसले।
अलिकति पर्खेर बस्नु ल, म इन्स्ट्रक्ट गर्छु।
म तानिदिन्छु, हामी दुईजनाको तानिदियो ल।
अलिकति बस्नु ल, म बताइदिन्छु कसरी।
हुन्छ हुन्छ, उहाँले इन्स्ट्रक्ट गर्नुहुन्छ अरे क्या, कसरी खानुपर्ने भनेर बताउनुहुन्छ। आमामा
खाँदै गरेको चाहिँ एउटाले एउटा टक्कै बनाउनु ल सबैको भिडियो।
होइन, यहाँ बनाउनु त
के तपाईँको
हामी
तपाईँ डिटेलमा पठाउनु एकछिन म।
Welcome drink
यसको ड्रिङ्कको नाम के हो अरे? यो ड्रिङ्कको नाम के भन्छ?
दिनुपर्छ नि, चेस गर्नु बित्तिकै सब भनेर दिनु परेन नि त।
हजुर,
यो ड्रिङ्कको नाम के भन्छ?
आरा भन्छ ल उसलाई चाहिँ।
आरा। आरा आरा।
आरा आरा
हाम्रो चाहिँ तम्बा भन्छ
भाइ।
होइन, यो आइरक हो, हामी आइरक पनि भन्छ। हामी चाहिँ
तोङ्बा पनि पाउनुहुन्छ, तर तोङ्बा चाहिँ अर्को हुन्छ, यो चाहिँ आरा हो।
ए आरा
रक्सी पारेर निकाल्छ नि त्यो।
यो
हुन्छ, अब चाहिँ यता म बताउँछु ल कसरी खानुहुन्छ।
हजुर
यो लेफ्ट ह्यान्ड छ नि, रिङ फिङ्गर, यता यस्तो डिप गर्नु ल, हुन्छ भित्र।
हजुर हजुर अरे हजुर, deep गर्नु।
यो this one, yeah
Left ring finger you can dip inside, okay?
हजुर
yeah sure.
After that
Sprinkle in the air 3 times.
1 2 3
Three times, yeah, 1 2 3,
When we sprinkle in the air, we need to say che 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 भन्नु।
yeah, छे छे छे,
छे छे
It means यो चाहिँ यो भनेको चाहिँ it means we are offering to our local deities before we drinking, okay?
O
खानुहुन्छ तपाईँहरू।
yeah, sure.
यहाँको यो यहाँको देउतालाई चढाएको अरे यो।
Okay, cheers. Okay, good for the Bhutan and good for the we also add है ल।
हाम्रो त बिहा गराउनु हुन्छ है,
This is the beautiful memory होइन?
Okay, beautiful memory.
सट्टै एकैचोटि त हुँदैन नि फेरि।
You want more?
No.
No, nothing.
होइन म त खान्छु होला।
हुन्छ, तपाईँ खानु चाहियो त भन्नु ल, हुन्छ।
होइन, बिचरा जिस्केको।
खाऊ न खाऊ, जसलाई खानु मन छ।
Local तपाईँ नखाने?
म खाँदैन।
रक्सी सेम रक्सी।
मलाई चाहिँ अलिकति
मलाई पनि हालिदिनु ल अलिकति।
टेस्ट गर्नु नि हुन्छ।
हजुर,
काटिन्छ।
हाम्रो रक्सी हो।
सर, तपाईँलाई चाहियो?
के को बनेको यो?
यो चाहिँ चामलको ल।
चामलको? ए हाम्रोतिर यस्तो रहेछ।
अँ, चामलको।
Thank you. Second time है। I am having this के अरे यसको
मधेसहरू यहाँनिर किन लागेको यो रहेछ नि त स्टाइल है।
आरा भन्नुहुन्छ ल।
लिक्वरको नाम आरा। I am having this Ara second time.
Ara.
This is called, will take आराब है। यो चाहिँ आराब भन्दो रहेछ यहाँनिर दाजुको भ्लगमा। यो चाहिँ एकछिन बस है, यो त तोङ्बा रहेछ होइन, यो तोङ्बा होइन, यसो तोङ्बा चाहिँ होइन यस्तै हुँदो रहेछ, but it's
रक्सी
आरा भन्नुहुन्छ।
different to तोङ्बा।
सिजोवा
जाँडभन्दा चाहिँ डिफरेन्ट हुँदो रहेछ यो चाहिँ।
होइन, रक्सी रहेछ यो।
अब I think अब खाँदाखेरि चाहिँ आइरक भनेको चाहिँ भोटे भाषामा आइरक हो, लेप्चा भाषामा पनि आइरक भन्छ,
आइरक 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 आइरक
होला होइन, लिम्बू भाषामा चाहिँ
हाम्रो राई भाषामा ह्याङमा भन्छ यसलाई हो,
तपाईँ भयो?
सिजौवा भन्छ।
सिजवा भन्छ हो।
सबैको आफ्नो छ है, आफ्नो भाषा भयो।
आफ्नो आफ्नो भाषा हामीलाई अलिकति यहाँनिर हामीसँग अलिकति मिल्छ। यहाँनिर स्टिल एज अ हाम्रो गाइड हुनुहुन्छ यहाँ, उहाँले चाहिँ यहाँ नेपाली पनि राम्रोसित बोल्नु हुँदो रहेछ हो। So thanks lot to be here and exploring this Simply Bhutan, and also thank you for your culture to explain it है। So thank you so much. And now
तपाईँहरू यता फोटो खिच्नुहुन्छ, एलाउड छ ल, भिडियो बनाउन पनि एलाउड छ।
हुन्छ, thank you.
तपाईँहरूसँगै फोटो खिच्ने भयो भने चाहिँ मलाई भन्नु ल, म खिचिदिन्छु नि।
होइन, तपाईँसँग तपाईँ बिचमा राखेर हुन्छ?
okay, sure.
ए हुन्छ, त्यो पनि
हुन्छ,
हुन्छ, त्यो पनि गरिदिउँ है,
एलाउड छ, हुन्छ तपाईँहरू।
ओके, हामी लास्टमा खिच्छौँ न।
त्यो पनि गरिदिउँ।
Thanks a lot.
ल, तपाईँहरू फोटो खिच्नु सक्छ, त्यहाँबाट हामी मुभ गर्छु ल नेक्स्टमा।
हुन्छ हुन्छ हुन्छ
म यो एक्सप्लेन गर्छु ल।
गोपे गोपे कम यता आइज न, बडा आइस।
Gope, यहाँ गोपे।
म चाहिँ फर्स्टमा एक्सप्लेन गर्छु तपाईँहरूलाई, अन्त म टाइम दिन्छु नि ल भिडियो बनाउनु।
ओके।
यिनीहरूले छ नि ट्रेडिसनल ऱ्यामिङ डान्स देखाउँछ, तपाईँहरू भिडियो बनाउनुहुन्छ ल।
हुन्छ।
Thank you, thank you, thank you.
खिचेँ, लास्टमा भिडियो भएकै रहेनछ नि।
पहिला चाहिँ घर बुद्धिस्ट
हाम्रो त यता बस्छ न, तपाईँले जसरी पनि भिडियो बनाउँछ, उहाँको आउँछ नि त।
बुद्धिस्ट घर बनाउँदा छ नि, यस्तो सेप अफ the wall यिनीहरूले बिल्ड गर्नुपर्छ। अन्त यो रातो माटो हुन्छ नि, रातो माटो यता लाउँछ, अन्त पानी अलिअलि छर्छ हो। अन्त यो रामेन रडले मड लेयर छ नि, पेस्ट गर्छ ल। अन्त यिनीहरूले काम गर्दाखेरि यो गाना पनि गाना गर्छ कि, यसको गानाको नाम चाहिँ ओम सलामाले, अहिले केटाले गाना गायो नि, यसको नाम चाहिँ। It is the kind of prayers or the well-being of the family who will live in this house, okay? Pray जस्तो यो गाना चाहिँ हुन्छ घर बनाउँदाखेरि चाहिँ। अनि यो अब इन्सेक्ट्सहरू मर्छ नि, तिनीहरूलाई पनि फर्गिभनेस गरेर माग्छ यिनीहरू। त्यो गीतमा चाहिँ प्रे जस्तो, मन्त्र जस्तो हुन्छ। तपाईँहरू फोटो खिच्नु नि यता।
Buddhist. What is the meaning of this? Always I will see the outside over here. Every house made for this like that. So what is the meaning? You know about
यो चाहिँ इन्टरलकिङ सिस्टम भन्छ हो, किनकि ओल्डन डेजमा चाहिँ यो काँचीहरू हुँदैन नि, त्यसले गर्दा यस्तो टाइपमा इन्टरलकिङ सिस्टम हुन्छ। यस्तो गरेर हुन्छ।
Okay, thank you.
तपाईँहरू यता फोटो खिच्नुहुन्छ?
सबै बसौँ त एकपल्ट यता।
तपाईँ
खिचेर राखौँ न त ग्रुपमा यहाँ।
सरी, तपाईँ यता बस्नु, म फोटो खिच्छु।
यहाँबाट त ल, सक्छ, भित्र जान सक्दैन,
म एक्सप्लेन गर्छु ल, म यताबाट इङ्ग्लिसमा एक्सप्लेन गर्न सक्छु?
त्यो भाइ,
हुन्छ, हुन्छ।
आएको त्यहीँ बादमा फोटो खिच न, तिमीहरू टाइम दिन्छ भने चाहिँ पहिला उनीहरूको।
हुन्छ, हुन्छ।
हामी चाहिँ सर्टेन टाइमको लागि मात्रै आएको। यो actually belongs from Darjeeling also. So
Okay, this is the scene of annual regional festival held in Bhutan. It happened in the 10 day in the 10 month, but usually here in Thimphu it will happen in the month of October. 3 दिनको फेस्टिभल हुन्छ ल, त्यो फेस्टिभललाई चाहिँ त्सेचु भन्नुहुन्छ। तपाईँहरूले यता देख्न सक्नुहुन्छ, यो डिफ्रेन्ट मास्क छ नि। Wearing different masks, highly qualified monks will perform a mask dance, okay? So we Bhutanese people believe that this dance will bring a blessing and remove from the negative energy. Over here we can see the different kind of masks. This blue mask is known as the Victoria mask, which represents the five skulls of the human poison: anger, pride, jealousy, desire, ignorance. If people overcome all those five poison, will also open a third eye like this, okay? And attain the enlightenment like a Buddha. He is a lord of death, same like Yamraj. We believe that after our death, there will be a judgment day. So he is same like a judge, okay? He will be differentiating between our good deeds and the bad deeds. This monkey mask is same like a Chitragupta. He is same like an accountant. He will keep all the records of our good deeds and the bad deeds. He is the master of these all mask dances, but during the performance in Tshechu, he will be acting like a joker, because in the Tshechu, if they happen done any kind of the mistake, they will recollect them in the funny way. Lot of compassion, lot of physical strength, okay? Over here we can see the four mythical animals: tiger, snow lion, Garuda, dragon. These all four mythical animals will protect our country from the four directions. हुन्छ नि त? त्यो हुन्छ। यो चाहिँ भुटानको ट्रेडिसनल म्युजिकल इन्स्ट्रुमेन्ट हो ल। उसलाई चाहिँ भुटानबाट चाहिँ याङछेन, याङछेन भन्नुहुन्छ।
It's about a santoor. It's like a santoor.
Yeah, same like that, okay?
Yeah. Can I try?
Yeah, you can.
Okay, let's do it.
You can try one by one, okay? Even you can make video.
Yeah, your turn, yeah, brother.
त्यो हुँदैन हौ, यस्तो।
मिडियामा पोस्ट गर्नु ल।
ठिकै छ ल, किन गर्नु?
This name is?
यो चाहिँ बास्केट हो। यो चाहिँ ओल्डन डेजमा छ नि, योमा लोड क्यारी गर्छ। यो चाहिँ ब्याम्बोले बनाएको यस्तो बोकेको छ नि।
यसको खास इन्डोमी केही खास नाम छ?
यसलाई चाहिँ कुन त बास्केट नै भन्छ।
बास्केटै भन्छ है।
यहाँको बताउँछ लक्की रहेछ नि त।
यता आउनुहोस्।
टाइम चेक गर्नुहुन्छ।
So what about
Okay, तपाईँहरू यता बस्नु सक्नुहुन्छ।
बसौँ बसौँ बसौँ।
Here we can see the painting. He is the greatest Buddhist master known as Lama Drukpa Kinley. In Bhutan, we have a temple called Chimi Lhakhang in Punakha, also known as a fertility temple. We Bhutanese people believe that those couple who are unable to conceive a child, they will visit a temple for blessing. Okay? So this Lama Drukpa Kinley will bless them with a child. He is also known as a divine madman because he used method to subdue the demons and teach the Buddhism. According to his legend, he used his phallus as a spiritual weapon to chase the opponent. Okay? So we Bhutanese people believe that his phallus symbolized the protection. After making this phallus shape, we do a ceremony like consecration. During that ceremony, we tie this white scarf around the phallus. It is kind of respect or blessing. Okay? He is also founder of our national animal, takin. यो चाहिँ भुटानको नेसनल एनिमल टाकिन हो ल। यसको यो टाउको चाहिँ छ नि गोटको हो, अन्त यो बडी चाहिँ छ नि काउको। तपाईँहरू रेलमा हेर्नु छ नि, जुमा छ, एनिमल छ। जुमा छ, टाकिन जुमा छ।
Local name is?
टाकिन नै भन्छ।
टाकिङै भन्छ है?
भुटानको नेसनल एनिमल हो। यसको टाउको चाहिँ छ नि गोटको छ, अन्त जिउ चाहिँ, बडी चाहिँ काउको। यस्तो गरेर बिक्री गर्छ हामीले। तपाईँहरूले त्यो फोटो खिच्नुहुन्छ?
फोटो खिच्नु लु, लक्कीमा।
अब फेरि हामी भित्र अर्को ठाउँमा जाँदैछौँ।
To Bhutanese traditional kitchen, it will play a very important role in the Bhutanese family. It is also considered the heart of the family, where Bhutanese family will gather together to share the happiness and sorrow. Over here we can see the walls are very dark because due to the smoke. In olden days there are no proper ventilation system in the Bhutan. तपाईँहरूले बटर टी ट्राई गर्नुभयो?
Butter tea, no, no.
यो ट्राई गर्नुहुन्छ ल, हामी रेस्टुरेन्टमा यो सकेर जानुहुन्छ।
हुन्छ, ओके।
यो चाहिँ बटर टी बनाउनेको हो ल। पहिला ओल्डन डेजमा यस्तो युज गर्नुहुन्थ्यो।
मैदानी। We will call it maidani, our local language.
Butter tea बनाउँदा चाहिँ कस्तो बनाउनुहुन्छ तपाईँहरू अलिकति? बटर टी बनाउँदा चाहिँ कस्तो बनाउनु भने चाहिँ यो तातो पानी एड गर्नुपर्छ, अन्त यो सल्ट छ नि, सल्ट एड गर्नुपर्छ, अन्त यो हर्बल्स टी लिभ्स छ नि, यो बटर टीको लागि हो ल, हर्बल्स टी लिभ्स एड गर्नुपर्छ, अन्त बटर टी एड गर्नुपर्छ। त्यहाँदेखि यस्तो गर्नुपर्छ ल, चर्न गर्नुपर्छ। The more we churn, the more taste will come, okay? 10 to 15 minutes यस्तो गरेर यो गर्नुपर्छ, त्यहाँबाट बटर टी हुन्छ। पर हाम्रो लोकल टर्ममा चाहिँ सुजा भन्नुहुन्छ ल, उसलाई चाहिँ सुजा। यो चाहिँ milk churner to make cheese and butter.
मही पार्ने।
अनि यो चाहिँ बटर टी ल, यो सेम हो। यो चाहिँ भुटानको ट्रेडिसनल प्लेट हो, उसलाई चाहिँ धप्पा बोल्नुहुन्छ। Usually it will serve to the couple or head of the family like father or mother. We believe that it is the match made heaven for the couple. So couple will use this plate as the together, okay? एउटा चाहिँ केटालाई, एउटा चाहिँ केटीलाई, यो कपल प्लेट भन्नुहुन्छ उसलाई चाहिँ, हुन्छ? योमा भात खायो भने चाहिँ, बुढाबुढी भात खायो भने चाहिँ बेसी माया बढ्छ भन्छ। हुन्छ? पहिला चाहिँ बटर यस्तोमा स्टोर गर्नुहुन्थ्यो ल। यो चाहिँ ब्याम्बोले बनाएको। यो चाहिँ यो मेल्ट छ नि, छिटो हुँदैन। अहिले त फ्रिजहरू चाहिन्छ नि हामी बटर स्टोर गर्दा। पहिला जमानामा चाहिँ यस्तो स्टोर गर्नुहुन्थ्यो। अन्त पहिला जमानामा चाहिँ नुडल्स यस्तो गरेर बनाउँथ्यो। यता छ नि, बकेट विथ प्लेस गर्नुपर्छ हो। त्यहाँदेखि यस्तो गरेर अन्त यता तलबाट आउनुपर्छ ल। अन्त यो चाहिँ Himalayan rock salt, which does not contain any iodine. In olden days, people will import from the Tibet. टिबेटबाट import गर्नुहुन्छ। अन्त यो बिग पटहरू चाहिँ छ नि, पानी स्टोर गर्नुहुन्छ पहिला, अन्त यो सानो देख्दैछ नि, यता चाहिँ खाना बनाउनुहुन्छ ल। र तपाईँहरू यता आएर फोटोहरू खिच्नु।
हुन्छ, हुन्छ।
तपाईँहरू यस्तो गरेर भिडियो लिनु ल।
Thank you.
तपाईँहरू टाइम।
नेक्स्ट टाइम पनि देखाउनु पर्छ, नभए केटा फसाउनु चाहिँ नफसाइदियो।
कहाँ फसाउँछ?
यो चाहिँ फोटो खिच्नु। त्यहाँ ओख्ली मुस्ली है यो।
यो सबै देखेको कुरा हो, कोसी भन्छ।
यहाँ मुनिबाट रक्सी निस्क्यो, यहाँ मुनि चाहिँ रक्सी कसरी पाल्छ?
हाम्रोतिर चाहिँ अर्कै खाले हुन्छ, तर यहाँ चाहिँ अर्को खाले रहेछ। यो तेल निकाल्ने चापा भनेपछि यो खालकै बनाएको हुँदो रहेछ है। यहाँबाट चाहिँ तपाईँले गान्टेको या कुनै तोरी सोरीको तेल निकाल्न सक्नुहुन्छ। पहिलाको जमानामा यस्तो थियो। पहिलाको समयमा कुन तरिकाले आफ्नो सर्भाइभल जीवनलाई जिउनुको लागि भुटानमा उहिलेको मान्छेहरूले कस्तो प्रकारले जीवनशैली बिताउने गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। यो एउटा ढुङ्गाले बनाएको मुस्ली हो। हाम्रोतिर काठको हुन्छ भने यहाँ चाहिँ ढुङ्गाकै बनाएको रहेछ। यहाँ मकै पनि राखेको रहेछ देखाउनुको लागि। यसलाई चाहिँ भन्छ मुस्ली है। यो चाहिँ बहुत पौराणिक समयको हो यो मुस्ली र मुस्ली चाहिँ। यो चाहिँ हाम्रै समयको भन्दा हुन्छ। मेरो घरमा पनि छ यो खाले। यो जाँतो त छ मेरो घरमा पनि।
तपाईँहरू यता फोटो खिच्नु। अन्त यो चाहिँ सिज ब्याग भन्नुहुन्छ। पहिला जमानामा चाहिँ नि, यता चाहिँ यो पानी, चामल स्टोर गर्छ। यो चामल।
उहाँले चाहिँ खुट्टाले नै खोप्नु हुँदो रहेछ। यहाँ हेर्नु त, खुट्टाले के मजाले खोप्नु हुँदो रहेछ। सबै डिजाइनहरू उहाँले खुट्टाले गर्नु हुँदो रहेछ। यसको हातको समस्या रहेछन् र सबै चिज उहाँले खुट्टाले गर्नु हुँदो रहेछ। हेभी ट्यालेन्ट यो चाहिँ। यहाँ भित्तामा देख्नु भएको उहाँले नै सबै बनाउनु भएको रे हो।
आमालाई दिनु नि। आमालाई दे। म भुटानिस कल्चरमा घुम्दैछु कि।
एकछिन, म चाहिँ उहाँलाई डोनेसन गर्न गइरहेको छु है। Welcome. यहाँ फेरि अर्को ठाउँमा रहेछ, यहाँ चाहिँ बसेर यहाँ।
यो चाहिँ butter tea, sweet rice, roasted rice हो। यो बटर टीसँग यो रोस्टेड राइस मिक्स गरेर खान्छ।
हुन्छ। कतिको आउँदैछ हेर्नु त।
हात्ती बलवान छ।
थाहा छ होला तपाईँहरूलाई। हुन्छ, अब हामी नेसनल यो आर्चरी ट्राई गर्छौँ। यो चाहिँ हट स्टोन बाथ भन्छ उसलाई दाजु। उसलाई चाहिँ के हामी बाथ चाहिँ गर्नु भन्छ नि, हाम्रो यो मसल्स पेन, बडी, यो जिउहरू हुन्छ नि, सबै जाती हुन्छ। ऊ चाहिँ पारोमा छ, तपाईँहरू पारोमा। मसाज यो हामी नुहाउनुपर्छ यताबाट। नुहायो भने जाती हुन्छ। यो डायबिटिज, पाइल्सहरू हुन्छ नि, त्यसले पनि जाती हुन्छ। यो स्टोन छ नि, हिट गरेर यता पेस्ट गर्छ पानीमा, अन्त यो दबाई लगाउँछ, हर्बल स्टिम भन्छ त्यसलाई।
हजुर, हजुर।
यो बडीको मसल्स पेन हुन्छ नि, डायबिटिज, पाइल्सहरू सबै जाती हुन्छ। पारोमा छ। तपाईँहरूले ट्राई गरेको पारोमा छ ल।
बोलेर भन्ने ल, बोल्नु।
अघि त यता कहाँ लागेको थियो, भेट्छ छातीमा।
तामाङको छोराले हान्दैछ यहाँनिर।
दाहिने, दाहिने, दाहिने।
ल, म। ल, म भिडियो गर्छ। म हान्छु।
प्रशान्तले छिटो टिप्दो रहेछ। लगाएपछि पो।
लगाएपछि हो नि त बुढो, यो लगाएको यो। यो चाहिँ लगाएको गिफ्ट है, यो चाहिँ फेरि अघिको।
ओ तेरी। ओइ।
पाँचवटा विस।
सबैले पायो? Hello, sir.
मैले पाएँ।
दा, दा, अलिकति प्लिज।
एउटा एउटा हाल्नु, विसमा पनि माग्नु, पाँचवटा विसमा पाइन्छ होइन? अलिकति अगाडि आउनु।
नजिकबाट हो कि?
होइन, पहिला एकजनाले हान।
कहाँ मार्ने थियो यार? दुईटा दुई गयो हो भित्र।
तपाईँ टाढो गयो नि दाजु बेसी।
एकपल्ट घुमाउनु पर्छ।
तपाईँले पनि छल्दैछ नि त यार। हजुर? छलिदिनु भएछ नि त।
अहिले छ, छ, दुईटा छ।
यहाँ छ नि त। हेरेको छ नि त यहाँ।
तिम्रो उसको मात्रै थियो, पाँचवटा पाएको तिमीले? खोपी खेलेको र एउटा मस्यो भनेको। पाँचवटा पाइहाल्छ यार। Good यार, गोपे यार।
बहिनी, हामी यहाँ फोटो खिच्नुपर्छ, यहाँ तपाईँको।
मैले चारवटा कोइनमा चाहिँ, ए, पाँचवटा कोइनमा चाहिँ चारवटा चाहिँ हालेँ। एउटा बाहिर गयो।
कहाँ यहीँबाट यसो गरेर अलिक।
बस, बस, बस। बसौँ, बसौँ, बसौँ। बसौँ। बसौँ, बसौँ, बसौँ। बसौँ न। यता हेर्नुहोस्।
रेडी? हुन्छ, thank you.
भयो त, सापको त दुईटा भयो।
ल।
र हामी यहाँभित्रबाट भ्रमण गरेर बाहिर आइसकेका छौँ।
यहाँ चाहिँ हाम्रो पुरानो संस्कृतिलाई, वेशभूषालाई, खानपिनलाई कसरी जोगाएर राख्नुपर्छ भन्ने कुरा यहाँ दर्शाइएको छ। र तपाईहरुलाई कस्तो लाग्छ लाइक एन्ड कमेन्ट्स गर्नुहोस् होला।